हाम्रो नेक्स्ट पोएट डोल्मा हाम्रो एपिसोड 8 कायराज कलमको पर्फर्मर पनि हुनुहुन्छ। अनि सी is very एकदमै स्विट औरा भएको मान्छे, बट then उसको थिमहरू चाहिँ एकदमै हार्ड हिटिङ, एकदमै डिप हुन्छ। So yeah, please enjoy. I would like to welcome on stage Dolma and Nigam.
म उदास कविताहरू लेख्न मन पराउने तिम्रो रङ्गीन रङहरूको कविता कसरी कोरौँ म? तिमी इन्द्रेणी रङसँग मिसिएको बादल जो मगन छ रङ्गीन रङहरूमा। म कालो उदास बादल जसले धरतीमा केही थोपा आँसु पोख्न मात्र बाँकी छ। नमस्ते, म डोल्मा लामा। काठमाडौँका घरहरू कति साँगुरिएको छ, यो कविता खास गरी त्यही बेसमा लेखिएको हो, झ्याल पारेको झ्याल। र मलाई चाहिँ त्यो साँगुरिएको घर र त्यो मेरो घरबाट पल्लो छिमेकीको झ्याल देख्दाखेरि त्यो छिमेकीले चाहिँ मलाई कुन नजरले हेर्छ होला भनेर लेखेको कविता झ्याल पारेको झ्याल। झ्याल पारेको झ्यालबाट उदेक्छ प्रत्येक साँझ, हातमा रक्सीको प्याला, अनुहारमा उदासी अनि गुरुदत्तको प्यासा मुभी। उसको झ्याल अलिकति खुल्ला हुन्छ, जसरी मन पनि कहिले पुरै बन्द हुँदैन। उसको झ्याल अलिकति खुल्ला हुन्छ, जसरी मन पनि कहिले पुरै बन्द हुँदैन। उसको कुर्सी, किताब र त्यो निदाउँदै गरेको बिरुवा सबै साथी जस्तै लाग्छन् मेरा। म उसलाई हेरिरहन्छु जसरी आकाशले हेर्छ पृथ्वीलाई। म उसलाई हेरिरहन्छु जसरी आकाशले हेर्छ पृथ्वीलाई, सयौँ मिल टाढा एक मसले अविरल। ऊ पढिरहेको हुनेछ, ऊ पढिरहेको हुनेछ, सायद कुनै कविता, सायद मैनबत्तीको धुनमा लेखेको चिठी। म चाहन्छु त्यो चिठी म होस्, उसको औलाहरूले समाइरहेको, उसको मनमा बगिरहेको, उसको औलाहरूले समाइरहेको, उसको मनमा बगिरहेको। म त्यहाँ पुग्दछु हरेक रात, म त्यहाँ पुग्दछु हरेक रात निन्द्राको सिलमिलबाट हिँडेर, जहाँ ऊ उभिएर हेर्छ चन्द्रमाको अनुहारमा मेरो अक्षरहरू खोज्दै, र हावा पनि सास फेरेर फर्किन्छ उसलाई छुने बहानामा, र हावा पनि सास फेरेर फर्किन्छ उसलाई छुने बहानामा। त्यो झ्याल न साधारण हो, न केवल काठ र सिसाको। त्यो झ्याल न साधारण हो, न केवल काठ र सिसाको। त्यो त सपनाको ढोका हो, जहाँ म, ऊ र आकाश एउटै रङमा घुल्छौँ, जहाँ म, ऊ र आकाश एउटै रङमा घुल्छौँ, र जहाँ सारा ब्रह्माण्ड एक पलको लागि थामियोस् जस्तो लाग्छ केवल उसलाई देख्दा, र जहाँ सारा ब्रह्माण्ड थामियोस् जस्तो लाग्छ केवल उसलाई देख्दा। झ्याल पारेको झ्याल। धन्यवाद।
मदिरा नपिउँ त के पिउँ, विष पिउने आँट भएन, बेहोस नभई त के हुँ।
जरुर साथी, म पनि पागल, यस्तै छ मेरो हाल, तिम्रो धर्म मेरो पाप।
आहा।
कविताको शीर्षक छ धुवाका संवेगहरू। होस हराएको सहरमा एक मुठी शून्यता समातेर तिमी र तिम्रो सामीप्यता। त्यो निकोटिनको, तिमी र तिम्रो त्यो निकोटिनको सामीप्यता, यो धुवा मात्र होइन, यो त एउटा एस्थेटिक विसर्जन हो। ओठको बिचमा एउटा सानो विलाप सल्काउँछौ अनि बिस्तारै त्यो निलो धुवालाई आकाशको क्यानभासमा मुक्त गरिदिन्छौ। मानौ तिम्रा सबै संवेगहरू त्यही सेतो बादलमा लुकेर हराउन चाहन्छन्। मानौ तिम्रा सबै संवेगहरू त्यही सेतो बादलमा लुकेर हराउन चाहन्छन्। औँलाको बीचमा दन्किरहेको त्यो रातो आगो कहिले तिम्रो एक्लोपनको साक्षी बन्छ त कहिले तिम्रा कविताहरूका हरफहरूलाई तागत दिन्छ। हरेक सरको सँगै, हरेक सरको सँगै तिमी आफ्नो भित्री अँध्यारोलाई थोरै थोरै सास दिन्छौ। तिम्रो नसा नसा हुँदै तिम्रो सम्झना, तिम्रो सपना, तिम्रो आशा खरानी बन्दै जान्छ। तिम्रो सम्झना, तिम्रो सपना र तिम्रो आशाहरू सबै खरानी बन्दै जान्छ। संसारले यसलाई धुवा मात्र देख्छन्, संसारले यसलाई धुवा मात्र देख्छन्, तर तिमी जान्दछौ, तर तिमी यसमा आफ्नो अस्तित्वको एउटा टुक्रा जलाइरहेकी हुन्छौ। तिमी यसमा आफ्नो अस्तित्वको एउटा टुक्रा जलाइरहेकी हुन्छौ। विगतका यादहरू भित्र जान्छन् अनि वर्तमानको पीडा खरानी बनेर भुइँमा खस्छ। विगतका यादहरू भित्र जान्छन् अनि वर्तमानका पीडा भुइँमा झरेर खस्छन्। एक सर्को तान्छौ अनि भित्र कतै अधुरो प्रेमको स्वाद फैलिन्छ। एक सर्को तान्छौ अनि भित्र कतै अधुरो प्रेमको स्वाद फैलिन्छ, थोरै तितो, थोरै नसालु। निभेका खरानीभित्र पनि अझै कतै जलिरहेको हुनेछ तिम्रो अस्तित्वको बाँकी अंश र तिमी। निभेको खरानीभित्र पनि अझै कतै जलिरहेको हुनेछ तिम्रो अस्तित्व र तिम्रो अस्तित्वको बाँकी अंश। तिमी र तिम्रो चुरोट अक्सर एकअर्कालाई अँगाल्छौ। तिमी र तिम्रो चुरोट अक्सर एकअर्कालाई अँगाल्छौ। धन्यवाद। यो कविताको शीर्षक चाहिँ अन्त्यहीन रातको कथा हो। कहिलेकाहीँ चाहिँ हुन्छ नि, त्यो मान्छे फर्केर आइदियोस् हुन्थ्यो जस्तो हुने लाइफमा, र कहिलेकाहीँ चाहिँ होइन नआओस्, I am doing much better in my life भनेर भन्ने हुन्छ। त्यो एउटा सर्टेन मेमोरिजहरूले, सम्झनाहरूले हिट गर्दाखेरि लेखिएको कविता। कहिलेकाहीँ लाग्छ तिमी फर्केर आओस्, कहिलेकाहीँ लाग्छ तिमी कहिले पनि नआओस्, कहिलेकाहीँ लाग्छ तिमी फर्केर आओस्, कहिलेकाहीँ लाग्छ तिमी कहिले पनि नआओस्। यो रात लाग्दो रातहरूमा सहर सुतिरहेको बेला म आफ्ना घाउहरू गर्न थाल्छु। ती घाउहरू जुन तिमीले शारीरिक र मानसिक रूपमा चिनो दिएको छौ। जब हर साँझ म आँगनको पिँढीमा बसिरहेकी हुन्छु, जब हर साँझ म आँगनको पिँढीमा बसिरहेकी हुन्छु, मलाई लाग्छ चिसो बतासले पनि तिम्रै चिसो स्पर्श बोकी ल्याएको छ। मलाई लाग्छ चिसो बतासले पनि तिम्रै चिसो स्पर्श बोकी ल्याएको छ। मैसँग बोल्ने मेरो बुलबुल पनि मेरो चुप्पी देखेर निकै डराएकी छे। यी मेरा फुलहरू मलाई ओइलिएको देखेर दिक्क मानेर ओइलिएका छन्। तिमीलाई मनपर्ने मेरो आफ्नै केशहरू पनि, तिमीलाई मनपर्ने मेरो आफ्नै केशहरू पनि आफ्नै पासो जस्तो लाग्न थालेका छन्। तिमीले स्पर्श गरेको मेरो आफ्नै आत्मा समेत चिथोर्नु मन लागिरहेको छ। तिमीले स्पर्श गरेको मेरो आफ्नै आत्मा समेत चिथोर्नु मन लागिरहेको छ। यी मेरा ओछ्यानहरूले समेत तिम्रो अनुपस्थितिलाई सम्झेर मेरो चिसो तिरस्कार गरिरहेका छन्। र म न निदाउन सक्छु न पूर्ण रूपमा बाँच्न। म न पूर्ण रूपमा निदाउन सक्छु न पूर्ण रूपमा बाँच्न। र जब कहिलेकाहीँ म आकाश निहाल्छु, र जब कहिलेकाहीँ म आकाश निहाल्छु, म त्यहाँ त्यो अन्धकार खोज्दैछु जहाँ तिम्रा सम्झनाहरू पनि मैसँग हराउन्, जहाँ तिम्रा सम्झनाहरू पनि मैसँग हराउन्। सायद यही नै त हो प्रेमपछि बाँकी रहने एउटा खालीपन, जसले बिस्तारै मान्छेलाई मान्छेबाट केवल सम्झनामा मात्र परिणत गर्छ। कहिलेकाहीँ लाग्छ तिमी टाढा हुनु नै नजिक हुनुको परिभाषा हो। कहिलेकाहीँ लाग्छ तिमी टाढा हुनु नै नजिक हुनुको परिभाषा हो। कहिलेकाहीँ लाग्छ तिमी फर्केर आओस्। कहिलेकाहीँ लाग्छ तिमी कहिले पनि नआओस्। धन्यवाद।